बितेको एक हप्तामा इराकमा मृत्यु भएका 3 नेपालीको शव उतै अन्त्येष्टि गरिएको छ। दुईजनाको शव कुर्दिस्तानको अर्बिल र एकजनाको शव बगदादमा गाडिएको छ। त्यसमा दुईजना महिला श्रमिक छन्। लमजुङकी खरीमाया घलेले आफ्ना 38 वर्षीय छोरा लेखमानलाई अन्तिम पटक भिडियो कल मार्फत देखिन्, तर त्यो भेट जीवित छोरासँग भएन। इराकको कुर्दिस्तान अर्बिलमा खनिएको चिहानमा उनको छोराको शव पुरिँदै थियो। हजारौं किलोमिटर टाढा लमजुङमा बसेर उनले आफ्नो सन्तानको अन्तिम संस्कार मोबाइलको स्क्रिनमा हेर्नु पर्यो। 2 वर्षअघि रोजगारीको लागि इराक पुगेका लेखमानको उपचारको क्रममा मृत्यु भएको थियो। आमाको इच्छा थियो छोराको शव नेपालमा ल्याउने, तर 5 लाख रुपियाँ भन्दा बढी खर्च जुटाउन नसकेपछि उनको शव इराकमै गाडियो। त्यही चिहानमा मकवानपुरकी मिना कुमारी केसीको पनि शव गाडिएको थियो। उनको शव पनि नेपाल फर्कन सकेन। उनी इराकमा काम गर्न थालेको 7 वर्ष बितेको थियो। मिनाको शव ल्याउन छोराछोरीले सरकारलाई गुहार्यो। स्थानीय तहदेखि कन्सुलर विभागसम्म धाउने काम भयो, पत्र लेखियो, तर शव ल्याउन आवश्यक खर्च कतैबाट जुटेन। अन्तत उनको विदाई पनि इराकी मरुभूमिमै भयो। अर्बिलको गिहर चिहानमा अहिले कम्तीमा 7 नेपालीको शव गाडिएको छ। बगदादमा पनि सिन्धुपाल्चोककी सञ्चमाया लोप्चनको शव गाडिएको छ। उनको 21 महिना अगाडि मृत्यु भएको थियो। अहिले इराकमा 20,000 नेपाली कार्यरत छन्, तर उनीहरू कसैसँग श्रम स्वीकृति छैन। सरकारले गत पुसमा इराकमा कार्यरत नेपालीलाई आवश्यक परिचय पत्रको आधारमा श्रम स्वीकृति दिने निर्णय गरेको थियो, तर त्यो हजारौं घरेलु श्रमिकको हकमा लागू भएन। यदि कोही श्रमिक इराकमा मृत्यु भएमा नेपालमा शव ल्याउन 5 देखि 9 लाख रुपियाँसम्म खर्च लाग्छ। श्रम स्वीकृति नभएको श्रमिकको मृत्यु भएमा वैदेशिक रोजगार बोर्डमा श्रमिकले जम्मा गरेको कल्याणकारी कोषबाट शव ल्याउने खर्च पाइँदैन, रोजगारदाताले बिहोर्दैन, सरकार आफैले ल्याउँदैन। यति धेरै खर्च जुटाउन परिवारको लागि असम्भव नै हुन्छ। त्यसरी ल्याउन नसकेका शवहरू इराकको माटोमा विलिन भइराख्नु परेको छ। विदेशमा कार्यरत नेपालीको श्रम स्वीकृतिको महत्त्व कतिसम्म छ भन्ने इराकको घटनाले देखाएको छ।